सही हो। मिनवाइल
के म चाहिँ मिनवाइलको लागि जति बेला पनि महिला मात्रै मिनवाइलमा राख्ने।
चोदो चोदो गर्छौ त अनि।
त्यो पिरो दोकानमा पाउँछ अरे अगाडि त्यो उयोहरू छ नि किरानाको।
जाम। हिँड, पर्दैन पानी सानी, ढुक्क हो के, पर्दैन के हो मेरो वारन्टी।
तिम्रो वारेन्टी त नचल्ने।
ल केटा 40 डबल लोड। आम्बो वाह वाह। गीत बजाउँछ कि क्या हो? ल केटा सानो राम्रो गाउँ तालगाउँ, मिठो थियो खाना चाहिँ। पैसा कति तिर्यो मलाई केही पनि थाहा छैन। जे होस् लास्टमा चाहिँ सबै बिलहरू हाम्रो चाहिँ ग्रुप च्याट छ त्यसमा छ के अरे, लास्टमा म देखाउँछु है, कि त स्क्रिनसट यताउता राखिदिन्छु लास्टमा। त्यही हो। जे होस् सबै पैसा चाहिँ हाम्रो पुरानो माइकीहरूले तिरेको छ। हामी लास्टमा लोडिङ गर्नेछौँ, उसमा चाहिँ के भन्छ अरे डिभाइड गर्नेछौँ। र पेम्बा भाइ चाहिँ यहाँ ल गुड नाइट मतलब फकिङ जी पेम्बा भाइ, thank you for your lovely lovely service. ढुक्क भाइ यार, गुड नाइट है, ढुक्क भाइ। ल चल्दैछ हाम्रो ऊ चाहिँ पेम्बा भाइ, all the way from Manang Dharapani होइन, गयो भने चाहिँ सुरुको रेस्टुरेन्ट हाम्रो भाइको नै हो होइन, सुरुको उस चाहिँ भाइको नै हो। त्यहाँ भाइको होटलमा चाहिँ राम्रो चल्छ नेट, राम्रो चल्थ्यो है पेम्बा भाइको होटलमा चाहिँ है वाइफाई। यतापट्टि चाहिँ वाइफाई पनि रहेछ अलिकति धेरै, हामी हुन्छ जनसङ्ख्या धेरै भएर अलिकति लोडु चल्यो कि, नत्र एउटा दुईवटा भए त राम्रै चल्थ्यो होला। यस धेरै मान्छे भएपछि अब त्यही त हो, नेट पनि अलिकति स्लो चलिदिन्छ, त्यो पनि हामीले बुझ्नुपर्ने हुनेछ। र अर्को झ्याउ भनेको चाहिँ यतातिर एनसेलको टावर चाहिँ नटिप्दो रहेछ, भोलिको दिनमा चल्छ चल्दैन थाहा छैन, अहिलेसम्म चाहिँ चलेको छैन। जस एनटिसीको नेट ल्याउनु होला है त। ल अब चाहिँ चल्दैछ। ए रोक्न भयो यसरी त्यत्रो हरन मार्दा त माका
पछाडि यो झोलाको
झोला त्यो उसभित्र हालिदियो त बेबी, त्यो ऱ्याङ्कोट झरेको क्या भाइ, टायरभित्र छिर्नु लाग्यो हेर त। ऊ त्यो त्यही कोचारिदियो राम्रोसँग बरु, अहिले चाहिँ पानी पऱ्यो भने राम्रोसँग हालौँ न त टायरभित्र छुट्छ त्यो, कहाँ गएर पाल पर्छ मुला, अनि त्यहाँ झोलासँगै तानिदिन्छ अनि तँलाई मुला। ल बल्ल भयो, जाऊँ भाइ। राइट। ए कहाँ हो? के अरे स्वर आमा स्वप्निल श्रेष्ठ। ओए आमा त्यो पो भाइबमा हिँडिरहेको छ त है। ओ भावना गर्दै ए हो। लाइसेन्स साइसेन्स छैन माका कुकुर झैँ डुले हो है। हेर्न चिलमा कि अस्ति म मुस्ताङ पनि यत्तिकै गएको कि भाइ यार, हावा तालमा।
बसिरहेको थिएन, यहाँ आउनु कि आउनु भने होइन, अनि गएँ, अनि गएर त्यहाँ टुप्पी किन्ने लगायो दिदीलाई टुप्पी।
ए बहिनीको लागि किनेको। ल केटा आइपुग्यो अक्टोपस झर्ना। के किन्थ्यो त? टोपी? अँ ए लोयल हो नि त, लोयल भेरी उस। A fully in love crazy.
मलाई जे जे मन पर्छ
ए हो। कति?
10,000।
10,000? त्यो नि किन्नु लगाएको थियो? तेरिका ग्रिन फरेस्ट हो क्या? अलि
अनि यो त उसलाई बच्चा होला के, बच्चा होला कि यो त उसलाई त्यस्तै मन पर्छ। ब्रेसलेट अनि ब्रेसलेट टोपी
आम्बो
के गएर फेरि ब्रेसलेट किनेर ल्याएछ।
ल केटा हो, अब चाहिँ अर्को झर्ना पुग्छ हामीले, बाम्बुम झर्ना है के हो यार, त्यता पुग्छ एकैछिनमा। हाइट ल मा, यो त हाम्रो टोपी कस्तो छ त? यो टोपी कसको हो? यो टोपी कसको हो? यो टोपी कसको हो? थाहा छैन माका मेरो, थाहा छैन। हो यहाँनिर उडेको म, यहाँनिर होइन, यताको बाटो बनाउँदै थियो, यताको बाटो चाहिँ ठिक थियो क्या, यहीँ उडेको हो ढ्वाङ्ग भएर। उहाँबाट आएको उसहरू के भन्छ अरे, पोलार बियर र बुद्धि। अस्ति नै एक्सएलआरमा आएको थियो नि त बिहान, त्यतिखेर के राति राति उडेको, ए भोलिपल्ट फर्किँदा उडेको। अच्छा के हो यस्तो? के हो बाटो छैन क्या हो? टुलुलुलुलु, टुलुलुलुलु। सकियो नि। यसो उज्यालोमै पुग्छ बेसी सहर त। अब त एकैछिनमा पुग्छ, धेरै टाढो छैन। कतै बस्नुपर्छ यार। ए आमा हो यार है। अगाडि बस म अगाडि। ल केटा पानी दन्केला जस्तो भाइब्स हानिरहेको छ, त्यही भएर हामी चाहिँ यता अगाडि एउटा कतै ठाउँ छ भने बस्ने निर्णय गरेका छौँ। ल केटा यस पानी सानी पऱ्यो, त्यही भएर हामी चाहिँ यहाँ कुरे जस्तो पनि भयो, प्लस हल्का फुल्का कुरेकै हो होइन त नि साथी, नत्र त गइन्थ्यो। ठिक छ, यहाँ बस्नु
पानी पर्नुभन्दा अगाडि त्यो हिलो कट्नु पऱ्यो भनेर हिँडेको झन्।
ढिक्क सबै सँगै कट्ने नि। आतुर छ, हतार छ, कहाँ जाने हो र?
हतार छ। पोखरा ए जोमसोम जाने भनेको नि।
म जाने हो नि, पर्सि जान्छु होला म।
त्यही त भनेको। कस्तो पर्सि? भोलि हिँड्ने भयो होइन?
भोलि होइन, म पर्सि जान्छु होला।
एउटा अनि बसेर जानुपर्छ र भने कि।
होइन, ओमे भाइको बर्थडे मनाउनु जाने।
अनि आज त्यहाँ बस्ने भने त।
त्यो त प्री बर्थडे हो त्यो।
नाटक बेसी गर्छ।
बर्थडे हो।
ओइ आम्बो लौरे आयो, लौरे आम्बो
बल्ल यसलाई लाउरे भन्न
लौरे। बल्ल केटाहरू आयो जस्तो लाग्यो यार। ड्याम।
पुरन आएको छैन है?
अँ
हुँदैन क्या मा, आधी घन्टा कुरेको त हामीले नि पुरन दाईलाई।
आएन अझै।
अँ अँ, आएको छैन क्या भन्यो कहाँ गयो त नि बुढाहरू?
धेरै बेर कुर्यो त हामीले त बिचमा।
बिचमा हामी यत्रो बेर कुर्रै बसेको के पुरन दाईलाई।
पुरन हराएको अवस्था।
पुरन दाई नै आएन हजुर।
हिँड जाउँ तिम्रो म।
अबे होइन, लगाऊ लगाऊ कहाँ ल, अघि मैले उसो ल ल ल ल औडा रहेछ यार।
के हो कि रेनकोट हेर न यस्तो।
के दिन्न त दाइ मलाई, नत्र के छ र?
तपाईँको हात लामो भएर।
के बसेन साथी, यहाँबाट च्यातिनु सुरु हुन्छ यो।
होइन होइन, ऊ त्यो झोला बान्ने भनेर हो।
यो त होइन कि साह्रै सानो किने रहेछ कि रेनकोट हाम्रो के।
कति रुपियाँको रेनकोट हो र?
भाइले लिएर आएको रहेछ। मैले होइन, विकल दाइ। भाइले भनेको त मलाई देखाइदिएर।
के भयो रहेछ त क्याप्टेनलाई? अब क्याप्टेनकै मुखबाट सुनौ। होइन यार, यो त यार अबे
यिनीहरूलाई सोध्नु न, बुलेट बाइक छ कि नै अगाडि।
पछाडि बुलेट बाइक देखेर एउटा।
ए आउँदैछ अरे। अच्छा कडा छ त रेनकोट त बाबु। आम्बो Undertaker, feels like Undertaker mate. ए गर्लफ्रेन्डले दिएको रे बेबी। ओए मा, उता त लडिरहेको रहेछ, म यता हेर्दै बसेको थिएँ त।
म त्यो किन भाग्यो भनेर हेरेर बल्ल देखेको। ल केही छैन, एउटा रेस्क्यु भइसकेको छ साथीको बाइक। केही त भएन नि साथी, ढुक्क नि। अनि ट्रायम्फ बनी साथी, चाइनिज बाइक भए कच्याक कुचुक हुन्थ्यो अहिलेसम्म। आम्बो, अब चाहिँ हिलो हिलो बाटो आउँछ यार त। यही हो र हिलोवाला बाटो होइन है, यो त अर्को छ यार। उता हो यार हिलोवाला बाटो त, यो त होइन। ओहो के हो यो? मलाई तर फेरि यो पिच पिच भन्दा यस्तो यस्तो बाटै ठिक लाग्छ यार। हो सरी। ओए ए केटाहरू त यहीँ रहेछ त, अघि नै आएको त है। हेर त टन्नै बस्यो त्यो त, भेटिहाल्यो नि केटीहरूलाई। डेन्जर बस्यो क्या यहाँ, डेन्जर बस्यो माको। हामी त चिलमा आएको त। ए ठिकै भयो हो र। ल केटा भइहाल्यो नि। बुलेट टोली चाहिँ भागिसक्यो रहेछ। ए हिजोको हिलो बाटो होइन र? हँ हो कि होइन? हो हो जस्तो होइन होला, होइन त्यो मेन। ए होइन उता नि छ हिलो। यो त उसमा हो के, पुरानो लडे थियो नि, लडेपछिको बाटो यो। अर्को हिलो त उता खाने, ऊ त्यहाँनिर त हो हामी हिजो बसेको त, ऊ त्यहाँनिर माथिनिर बना रहेछ यताको बाटो चाहिँ। हिलो चाहिँ अझै उता उता है हिलो भाग त। ल केटा दुईजना बुलेट पार्टीलाई पनि भेटाइसकेका छौँ हामीले चाहिँ हालैमा। रेस त होइन तर बाटोमा केटालाई भेटाइयो। अरू पुरानो क्याप्टेन चाहिँ खोइ कहाँ छ थाहा छैन। यो क्याप्टेन हो र? होइन, हो होइन होइन यार, क्याप्टेन चाहिँ अगाडि नै भागिसक्यो रहेछ। क्याप्टेन कहाँ छ? ओमे भाइ पनि कहाँ छ कहाँ छ थाहा छैन। केटाहरू चाहिँ अगाडि नै पुगिसकेको छ अरू चाहिँ। ल केटा हामी चाहिँ अब टनेल एकैछिनमा पुग्छौँ। त्योभन्दा अगाडि चाहिँ बाटो अलिकति लौडु भइसकेको छ, पानी परेको कारणले चाहिँ हल्का झ्याउ भइरहेछ, अलिक चिप्लेला चिप्लेलावाला भाइब्स दिइरहेछ क्यारे। होपफुल्ली नचिप्लेला पनि हामी होइन। अनि एकैछिनमा लमजुङ त पुगिहाल्छौँ। त्यो पछि कता हो कुनि फार्म हाउस भन्छ क्यारे, कहाँ हो फार्म हाउस? दुईजना चढ्न चाहिँ अलिकति तनाव रहेछ होइन बेबे यो बाइकमा। के भन्न चाहन्छौ तिमीले? दुईजना अलिकति ए सिधा बाटोमा मात्र दुख्ने रहेछ। ए यस्तोमा चाहिँ नदुख्यो? ए दुखेको छैन, बियरेबलवाला दुख्दो रहेछ अरे। मैले अहिले राम्रोसँग चलाएर हो नि त, हेर न यस्तो केयर गरेर चलाइरहेको छ यार। त आम्बो यसरी त कोहीले पनि चलाइदिन्न यार, कसम छ्या। यस्तोमा त डेन्जर चिप्लिन्छ नि, चिप्ल्यो भने त यहाँ यस्तोमा त चिलिलिलिल हुन्छ। आमामा पानी त तन्किन लाग्यो। ल केटा हो, फाइनल्ली हामी टनेलमा पुग्न लागिसकेको अवस्था। र हिजो हाम्रो ऐना चाहिँ यहीँ राखेको छौँ टनेलमा, अब छ कि छैन भन्ने कुरा हो। छन् त स्योरै छ। अब बेबे हिजो हामीले मिरर राखेको ठाउँ थाहा छ होला नि? ढाँट्यो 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 ढाँट्यो, जाऊ त खोजेर ल्याऊ। जाँदिनँ मान्छे यत्तिकै छोडेर गइदिने। ल केटा हाम्रो चाहिँ मिरर चाहिँ छ कि छैन? छन त स्योर छ, तर टनेलभित्र राख्नु पऱ्यो बाइक, अनि जानु पर्ला। नजिकै छ नि त, त्यसो टाढा छैन। पानीले रुच्नु नि। ओए के हो यो? यहीँ त हो के। अरूहरू त सब स्वाइँ स्वाइँ हिँडिसकेछ यार है। ऊ यहाँनिर राखेको छौँ कि हामीले, तर बाइक चाहिँ यहाँभित्र राख्नु पऱ्यो अनि जानु पऱ्यो। उफा फा हैट।
हाइट क्यामेरा त लास्टै उस भयो होला है केटा हो। म उस ल्याएर आउँछु अब। होइन खस्दैन होला नि है, होइन खस्दैन। ढुक्क यत्तिको त चढ्ने उफ्रिने नगर है, त्यहाँ फेरि बाँदर जस्तो। ल केटा हाम्रो चाहिँ यहाँ राखेको छ क्या, तिनजनाको ऐना छ, मेरो, ओमे भाइको अनि हाम्रो साइमन भाइको। कहाँनिर छ भने मेरो चाहिँ यो ढुङ्गा पछाडि छ, ऊ त्यही रहेछ ओमे भाइको। मेरो चाहिँ यहाँ छ, मेरो होइन ओमे भाइको यहाँ छ। ए ओमे भाइको, ए यहाँ छ ओमे भाइको होइन। अनि यो अर्को उसको अर्को साइमन भाइको चाहिँ यहाँ छ होइन। सबै हेलमेट यहीँ छ। चाकै उस भयो यार। कहाँ राख्ने त? ए
बुढो बाइक तान्दै होला। ए
कहाँ त तान्ने? ए स्ट्यान्ड लायो?
स्ट्यान्ड त लगाएको छ, हल्का पछाडि गर्नुपर्छ।
ए कता राख्ने त्यो लोडोलाई?
म त हाल्छु यार। यो कसको हो यो? कि त्यो भाइको?
ओ के गर्छ छैन, हाल्ने होला नि। अनि सो गाइस अहिले चाहिँ टनेलमा होइन हाल्ने कार्यक्रम हुँदैछ। च्याट लाएर भाइको उता, म त हाल्दिनँ, यता नट दिनु। कहाँ छ कहाँ छ, मलाई कसले झिक्छ अब त्यो उसबाट त। काँडा अहिले टनेलमा है केटा हो। ल केटा यता चुत कार्यक्रम भइरहेछ फेरि। Oh my god, oh my god, यस्तो त होइन होला।
होइन होला, जान्न होला,
घर जाने टुडुङ
एक बार धोका खा चुका है, दूसरी बार नहीं खाऊंगा।
डुङडुङ
ए होइन त, कस्तो रे टुडुङ पहचाना मुझे।
टुङडुङ टुडुङ।
अब टुडुङ टुडुङ पोस्टहरू नै खिच्न पाएन नि त।
यता भइरहेछ टुडुङ। ल केटा सबै गइसक्यो, यहाँ चाहिँ चुत कार्यक्रम गरिरहेछ दुईजना चाहिँ। ल कति कति सेकेन्डमा आउँछ ल, यहाँसम्म आऊ ल। ल ल हामी पनि चल्दैछ। ल केटा फेरि चल्दैछ। बेबी त कता हिँडेर गयो गयो। ल मा कति धेरै धुलो लाग्यो पन्जाभित्र त। कहाँ पुग्यो? डेन्जर टाढो पुगेछ त हौ। अम्बो खोइ कहाँ पुग्यो यार हिँडेर, कहाँ लुकेर बसेछ अरे? स्योर हो क्या? अबि कहाँ पुग्यो? ल म्या अबि ए उहाँ रहेछ यार। के पका कहाँसम्म हो बाबु?
कति रुपियाँ हो?
कहाँसम्म?
बेसी बजार।
बेसी बजार?
हजुर,
ल 500 लाग्छ हौ, डिस्काउन्ट 500 मिलाएर हो।
डिस्काउन्ट गरिदिनु न।
ल केटा यो सबैजना यहाँ चाहिँ अहिले यहाँनिर विश्राम प्रोग्राम, पानीले अलिकति झोर हालिदिएको अवस्था। सोचिनु भाइ घर जाने होइन त? जाऊ जाऊ जाऊ, ढिलो हुन्छ, रात पर्छ, जाऊ।
जान्न रे के यहीँ बस्छु।
ए जान्न रे? ए
सुदीप दाईसँग हिँडेको, बिग्रेको मान्छेसँग हिँडेको, त्यही भएर घरै जानु लाग्यो।
होइन होला साथी यार त।
सबलाई बिगार्दै हिँड्छ क्या दाइ। हेर्नु न, मलाई के के गर्नु लाउँछ।
के के गर्नु लाग्यो?
बहिनी।
केटा हो आए, जाडोमा मिठो अमेरिकानो।
लालीसँग।
फुल्ली वाटरप्रुफ भएर जानु लाग्छ साथी यार।
वाटरप्रुफ त हो कि साथी, ज्यान त वाटरप्रुफ हो, जुत्ता चाहिँ वाटरप्रुफ भएन कि।
जुत्ताको माया यस्तो आम्बो, वाटरप्रुफ होइन र यो त, ओरिजिनल जुत्ता त है।
त्यही भएर माया लागेको कि ल, सस्तो भएको भए त प्रब्लम थिएन नि।
आम्बो कडा। दिन्छ है फेरि।
यहाँ छ नि त मेरो चिप, यो हो मेन
ल केटा यार, यस्तो केटालाई यहीँ बस्छौँ भनेर यस्तो गरेको यार, मानेनन् मानेनन्।
यसले त ब्याग छेक्यो हुन्छ नि।
अब चल्दैछ यस्तो पानी पानीमा त। ल केटा हो, चल्दैछ अब फेरि लडा लसुन। तेरिका। कहाँ के छ रे, कहाँ छ के छ? ओहो, यहीँ बस्यो भयो नि हुने हो है। यस्तो पानी पानी यार, बिरामी हुन्छ यार त तेरिका।
उ त्यहाँ माग नि त त्यो दाइसँग।
अँ छोड्यौँ त्यो माथि किन म अब पेट्रोल हाल्दा जसै रोक्नुपर्छ, त्यहीँ माथि पाउँछ। त्यहाँपछि त्यो इन्द्रेको बाउ चन्द्रे आयो नि रोकिँदैन मासलाई रेनकोट पाएपछि त। तर हामीले उस गर्नुपर्छ बेबे, कसरी हुन्छ होइन, भाइको स्पिकर माग्नुपर्छ, गीत सुन्दै जाने हो है। हट। आम्बो। जाऊँ, चढेन हौ। ओ स्याम, कहाँ गयो यिनीहरू? ल त्यस्तो पानी त परेन है, जान्छ होला। ल केटा चल्दैछ है त। यो त कति बिस्तारै हिँडेको, कुन स्पिडमा हिँडिरहेछ बे यो त। रेनकोट छ दिदी? भाइ रेनकोट छ? छ होला झल त। हत्तेरिका। ल केटा रेनकोट लिनुपर्छ त, यस्तो पानी पानी भिज्यो भने बिरामी भइन्छ। ओ फक। दाइ रेनकोट छ? ओ my God, छैन रे। ऊ त पारी सोधेर आऊ त। हजुर ए रहेछ त, अर्को नि दिन्न, एउटा मात्र हो।
यो हो।
लगाऊ, एउटा मात्र रहेछ।
तिमी लाउनु न त्यसो भए।
तिमी लौ भो भो, तिमी रुच्यो भने म बिरामी हुन्छु।
मैले दुइटा ज्याकेट लगाएको छु कि। नौटङ्की न। एउटा मात्रै हो।
ऊ त्यो पारी सोध त।
दाइ, रेनकोट छ? रेनकोट लगाऊ के हिँड अब अर्को दोकानमा।
ड्याम यार, यस्तो यार साँच्ची हो नि।
कति रुपियाँ हो?
खै यहाँ छ, म 500 रुपियाँ म
चेन्ज छ कि मसँग?
लगाउनु त सुन त। कति रुपियाँ रे? ल्याउन म लगाउँछु।
कति रुपियाँ हो दाइ?
ओहो, यही नहुनु यो नै धेरै भयो।
Oh my God. लगडा रेनकोट चाहिँ पाइसकेको छ। अप्ठ्यारो हुन्छ क्या दिदी, खास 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 खास। लगडा रेनकोट पायो, तलको चाहिँ पाइएन। हल्का रेनकोट यहाँ पाउँछ होला बेबी यार। रेनकोट छ, रेनकोट छ बेबी, तलको पनि लिग न, म लाउँछु यार। फक भयो।
दुईटा छ र त्यहाँ? औ दुईटा।
जुत्ता त छिर्छै छिर्दैन होला है।
त्यो कभर हो त। तपाईँको जुत्ता छिर्दैन नि, उकालै लाउनु पर्छ कि।
हो र, एउटा ट्राई हानौँ। ए माकाडो, जुत्ता छिर्छै छिर्दैन यार केटा। यहाँ त बन्द भएछ त पेट्रोल पम्प त यार।
A few moments later.
हत्तेरिका, खो झरो त बेबी त तेरिका, कसरी उड्यो ब्रो त? आम्बो फक भएछ त, कसरी उस गर्ने त्यसलाई यार, झन् खस्ला कि। ए यस्तो कोल्टाइदिने।
मान्छेले त केही भएन होला नि।
भएन।
हत्तेरिका,
निकाल्थ्यो भन्नु है।
ल यस्तो गर्नु नि, गरौँ न,
डाइरेक्ट यता धकालिदिने,
यस्तो गरौँ बरु, यस्तो
के नि उचालौँ न सबैले,
उचालेर उता उता कोल्टाइदिने,
सबैले उचालौँ न भयो त।
अलिक बिस्तारै गरौँ।
उता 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 धान्नु त, म यताबाट गरिदिन्छु। ओहो यहाँ अड्केछ सिट।
चले।
हो हो, एक ताल एक ताल उचालेर ल्याऊँ यता। आम्बो
टी सर्ट बगाएर,
ब्रेक हान, ब्रेक ब्रेक।
अँ यता ल्याइसक्यो।
टी सर्ट बगाएर
हिँड्छ यो
त्यताको भाइदिएको त हिँड्न रे हो।
खोइ, हुन्छ होला स्टार्ट त हुन्छ जस्तो लाग्छ।
यस्तो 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 हालौँ न पहिला यसलाई
यो अन पनि हुन्न क्या हो।
उतापट्टि
चाबी कहाँ गयो यसको?
चाबी त्यतै होला धेरै
आएको त उट्टान टाङ देख्छ त छेउमा त बाइक त।
तलडी आयो यतापट्टि।
हुन्छ होला स्टार्ट त।
चाबी होटल यतातिर होला,
चार्जिङ त कहाँ झर्छ?
त्यतै होला। चाबी बगाइदियो, चाबी हुन खुस्किनु पर्ने हो यार। लाइट छ होला नि है हेर भाइ,
कहाँ गयो त नि चाबी मादर कसले बगाएर
बगाए जस्तो लाग्यो, छैन त्यहाँ।
भित्र छैन?
कतिको गइरह रे?
मोबाइल
हँ, चाबी कहाँ गयो त यार?
मोबाइल नै छैन।
मोबाइल नै छैन र? मोबाइल नै छैन?
यहाँ हात हाल न यहाँ।
हाले हो कि मैले हात?
तल
फोन हान्नु त
एक ताल है। आम्बो कस्तो ए आमा, के हो यो त टाट? कति रे नम्बर?
98 693 78
योमा पानी परेर केही उसै भइदिएन। अब यो टच गरेर त यो हल्ल्या हल्ल्या गऱ्यो मोबाइल यार। मोबाइल नि हरायो, यही भित्र छ यतै कतै। रक्सी खाएको थियो क्या ब्रो? हँ,
ठिकै भएन नि दाइ तपाईँलाई।
कस्तो उटाङटाङ परेको त त। कहाँ पोखराबाट आएको कि यहीँको?
हजुर, म यहीँको जसरको।
ए तेरि,
कति रे नम्बर?
98 693
नेपालीमा हान न।
98
98।
696।
यो मुला मोबाइल यतै मुला कहाँनिर छिरेछ यार? यतै छिरेछ स्योर हो। मोबाइल नि हरा। ए त्यहाँ छ मोबाइल, मोबाइल यहाँ यहाँ। ओ my God, ल माकुरी। ए बिलबुक यहाँ, ओए ओए बिलबुक पनि बा। चाबी त अब कहाँ? ए यहाँ रहेछ मोबाइल र बिलबुक। अब चाबी खोज्नु पऱ्यो। कोही छ भने कोहीलाई फोन गर्दा हुन्छ नि। स्कुटर त स्टार्ट हुन्छ जति कुल्टुङ खाए पनि।
साथी पाउनु भने ढुक्क हुन्छ।
अब चाबी यहीँ होला, अब कहाँ? किरिङ छ? किरिङ छ चाबीमा?
दुईवटा छ कि साथी नै
किरिङ छ कि छैन भनेको के?
होइन।
यो माका चाबी कहाँ छिर्यो त यार? मोबाइल त धन्न यहाँ अड्किरहेको रहेछ। चाबी मलाई झाँसो लाग्छ बगाए जस्तो लाग्छ। खोल्टीतिर छ म त। हँ
पानी त खरायो
रोक है,
पन्जा खोलेर हेर न।
पन्जा खोल्दैन। माका डग्स यार, कहाँ छ त नि यहाँ त यार? खुट्टै चिसो भइसक्यो यार। चाबी बगाए जस्तो लाग्छ।
अरे त्यो पानी कस्तो
छैन दाइ चाबी त, अब के गर्नुहुन्छ?
चाबी मुजी है यहाँ। यता यता बाल्लो त बेबे।
होइन।
हत्तेरी, कोहीलाई फोन गर्दा हुन्छ नि।
हुन्छ।
उता कोही छ भने फोन गरेर बोलाए हुन्छ क्या।
हातमा गएको
अँ
रक्सी खाएर चलाउनु हो।
त्यहाँ डिक्कीमा हेरौँ त, डिक्कीमा छैन है।
छैन छैन, डिक्कीमा छैन, त्यति हेर्नु पर्दैन। डिक्कीमा त्यो पुस्तक अनि मोबाइल राखेर आएको थियो क्या, मोबाइल अनि
ऊ त्यहाँ क्याफेसम्म गयो हुन्छ, न दोहोऱ्याउँदै लैजाऊँ जाउँ। ऊ त्यहाँ क्याफेसम्म जाऊँ, त्यहाँ गएर कोहीलाई फोन गरेर त्यहाँ बोलायो हुन्छ मान्छेलाई।
होइन होइन, साथीसँग फोन गरेर।
हो।
फोन गर्नु न त साथीलाई।
हत्तेरिका, म चाहिँ चाबी कहाँ गयो त यार?
बगाए जस्तो लाग्यो।
ल बदर राम्रोसँग जानु ल है।
ल ल।
हत्तेरिका।
ढुक्कै हुन्थ्यो।
हँ, अब त्यो त हो, अब चाबी अब कहाँ गयो गयो। धन्न मोबाइल बिल पायो, अब फोन गर्ने ट्याक्क अनि बोलाउने। तर त्यो मुजी चाबी यतै कतै छ क्या, अब अँध्यारो भयो त। स्कुटर त यार कस्तरी उटाङटाङ परेको त नि त।
कहाँ पुग्नु कहाँ?
जाम बेबी, ल बदल जान्छु, राम्रोसँग जानु ल।
म त यहाँ अडेर बसेको त अनि
छोडिदिनु।
अब के गर्नु त नि, अनि चाबी पाए पो त ऊ बोलाइसक्यो मान्छे। ऊ यहीँ नजिक त हो बेसी सहर त। हट।
मान्छे आइज नि।
ल केटा हामी चाहिँ चल्दैछ है। अब कहिलेकाहीँ हुन्छ यस्तो जिन्दगीमा। अब चाबी खोज्ने ट्राई गरेको, धन्न मोबाइल र बिल बुक चाहिँ भेट्टाइयो क्यारे। हो ए मुजी चाबी मुजी कहाँ गयो त नि यार।
माथि त्यो चढ्नु हराएको।
तर रक्सी चाहिँ डर खा रहेछ है, वाइल्ड रक्सी गनाइरहेको त कि।
वाह,
अँ वाइल्ड रक्सी खाएको थियो, खा रहेछ बिचरा, डेन्जर गनाएको थियो कि कसम ढाँटे होइन केटा हो। उटान टाङ स्कुटर त यार उल्टो भएर बसिरहेको यार, कसरी त्यस्तो भयो यार, त्यस्तो उसमा नि यार। त्यही त भने धन्न त्यो भिरतिर छिरेर भन न, उताको साइडमा छिरेछ स्कुटर, ध्वस्तै भयो। चाबी हरा। ल ठिक छ केटा, त्यही भएर रक्सी खाएर बाटो बाटो नचलाउनु होला होइन साथी। सकेको त गरिदियो त, अब के गर्नु त है। लगडा त्यही भएर रक्सी खाएर बाइक साइक केही पनि चलाउनु हुँदैन, अनि पानी पर्दाखेरि बाइक चलाउनु नै हुँदैन। हो कि नै केटाहरूलाई बसौँ भनेको मानेन। अब केटाहरू एकातिर हामी एकातिर, कतातिर हुन्छ, अब कतिखेर कहाँ पुग्ने केही पनि थाहा छैन। क्यामेरा पनि ब्लरी ब्लरी आएछ होला, मोबाइलमा स्पिकर पनि सुनेको कि सुनेको छैन केही पनि थाहा छैन। हाम्रो हालत चाहिँ यस्तो छ अहिले। हो यहाँनिर बाइक राखेको छ, म अब केटाहरू आउँछ कि आउनु थाहा छैन।
पछाडि छ र।
ए बाफ आएको हो कि के हो यो?
मैले
ल केटाहरू चाहिँ अगाडि पुगिसकेछ, हामी पनि चल्दैछ अब। गाह्रो माकाडक्स यस्तो पानी पानी नि गयो यार त। मा चिकन कस्तो खाल्टो साल्टो केही देखिन्न यार। लगडा यतातिर चाहिँ पानी अलि नपरे रहेछ भनेर पानी त परेछ कि उताको भन्दा कम्पेरिजनमा चाहिँ धेरै नै थोरै परेको रहेछ। केटाहरू अगाडि हो कि पछाडि हो यार? अगाडि हो भने जस्तो लाग्थ्यो। तर केटा यार यो मुला पोखरा जाँदैछौ भने उता अर्को बाटै जाऊ यार। यो मुला बाटो त गान्डु टाढा लाग्छ यार, यो डुम्रेसम्म पुग्न पनि जुनी लागे जस्तो लाग्छ मलाई त, कसम ढाँटे होइन त। त्यही माथि अलिकति बाटो पनि पानी पर्दाखेरि चाहिँ अलिकति हिलो हिलो भएर फक्टअप रहेछ होइन। अहिले यहाँ चाहिँ राम्रै छ कि उता चाहिँ अलिकति फक्टअपै थियो, त्यही हो। तर यो बाटो त अँ बरु काठमाडौँ जाने भए त ठिकै हो यो बाटो होइन, नत्र पोखरा जाने भए चाहिँ उताको बाटो जाऊ यार केटा। यो के यार कर्पुटार हुँदैछ है यो बाटो न केटाहरू हो जस्तो लाग्यो त्यो अगाडिको। हो हो ल केटा हो, भर्खरै केटाहरू भेटे जस्तो लाग्छ के अरे, हो कि होइन, अलिकति कन्फ्युज छु यार। ल केटा हो, केटाहरू चाहिँ यहाँ च्याक्क बसिरहेको छ होइन। ठ्याक्क हाम्रो भाइको चाहिँ पेट्रोल सकियो रहेछ है। अनि बेसी सरमा हालेनस् पेट्रोल?
खुल्ला छैन कि त, कति कति धेरै हेरेको छ। लास्ट हो, तपाईँले खुल्ला हुन्छ भन्ने खालको थियो।
गाह्रो। ल केटा हो, चल्दैछ फेरि। ए के कराएको त्यसको बाइक। सो गाइस फाइनल्ली हामी डुम्रे पुग्यो फाइनल्ली। तर लास्ट टाढा छ यार कसम यार, त्यहाँ बेसी सरदेखि यो मलाई बाटो मलाई लास्ट लामो लाग्छ यार कसम, औडा लामो लाग्छ यार। किन अहिलेसम्म त पोखरै पुग्थ्यो जस्तो भाइब्स पनि हान्छ मलाई यो बाटोभन्दा त, औडा लामो। लोडु पनि छ, लामो पनि छ क्या अलि लोडु।
दमौलीको टर्निङ जान्छ कि नै?
टर्निङ दमौली?
दमौलीको औडा टर्निङ छ नि पुरा यस्तो घुम्नेवाला के।
गइहाल्छ नि उता नि, जान्छ। अँ अँ त्यो अब पेट्रोल पम्प खुल्ला छ कि छैन कुन्नि? पेट्रोल पम्प खुल्ला हुन्छ जस्तो लाग्थ्यो। हट माका भोसडा खुल्ला। हट
भाइ यो चार्ज सकियो।
ल केटा हाम्रो चाहिँ पेट्रोल चाहिँ 400 ए 870को गयो रहेछ पेट्रोल, अनि त्यति चाहिँ 467, त्यही हो कुरा। 467को पेट्रोल खान्छ बाइकले। ए 870को 4.5 लिटरभन्दा बेसी उहाँ उसबाट, त्यो भनेको त राम्रो हो यार। मलाई यसको माइलेज चाहिँ धेरै राम्रो लागिरहेको छ है केटा, नलागिकन भने जाम बेबे। पेट्रोलै फुल भयो क्या उहाँ माथिसम्म। ल 40 त धेरै राम्रो थियो यार, फुल भयो केटा, माथिको टुप्पोसम्मै पुगेछ क्या पेट्रोल कसम। म त केटाहरू रहेछ क्या हानेको त। ल केटा अलमोस्ट दमौली पुग्न लागिसकेको अवस्था। So guys finally we are here at Damauli र अगाडि आवेश हुनुपर्छ पक्कै पनि। आवेशहरू अगाडि छ है, होपफुल्ली उनीहरू चाहिँ पुलतिरै आए चाहिँ कतै कुरेछ कि भन्ने आश छ। Let's see कता छ होइन। होरियानिर औडा छ यार, तर दमौली आउँदाखेरि यहाँनिर चाहिँ अलिकति होस गर्नु होला केटा। होरियानिर चाहिँ यस्तो उकालो छ कि अलिकति देख्दै देख्दैन के। अहिले त सपारे कि सपारेन थाहा छैन होइन, यहीँनिर छ के। कुदाउँदै आयो भने त उड्छ, तर अहिले के छ है रोके, यहाँनिर छ। आयो आयो अब आउँछ, यता कतै छ के। अबि कहाँ गयो त्यो? आइ कहाँ गयो अबि? होरिया हो क्या? हो यहाँनिर चाहिँ अलिकति होस गर्नु होला, त्यहाँनिर ठ्याक्क जोल्टिङ छ क्या, तर अलिकति देख्दै नदेख्नेवाला जोल्टिङ छ क्या, त्यहाँनिर चाहिँ अलिक होस गर्नु होला। त्यही हो कुरा, अरू त केही पनि छैन। आया उयो ल केटा पुल पनि आइपुग्यो, दमौलीको पुल। अबि केटाहरू छैन र अगाडि गएको है। आहा है माका लाग्छ यता कुर्छ जस्तो आश लागेको थियो मलाई यार। अनि आवेश चाहिँ अगाडि छ, ओमे भाइ नै अगाडि छ कि क्या है? ओमे भाइ नै अगाडि छ, आवेश ओमे भाइ अनि पुरानो त पछाडि है, कोही अगाडि कोही पछाडि, कुरेन रहेछ यहाँ चाहिँ। मलाई चाहिँ यहाँ कुर्छ जस्तो भाइब हानिरहेको थियो, नकुरेछ। खैरेनी भन्ने त यही जस्तो लाग्थ्यो क्यारे, कि डुलेगढा हो यो? यो के ठाउँ हो? ए मुला पवन भाइ पर्दैन झर्न। ए पवन भाइ, हँ खोइ त अरू कोही नि आइसेन कोही नि? ल माको म त केटाहरू अगाडि आयो भनेर छोडेर आइदिएको त। कहाँनिर हो? यही हो खास फार्म हाउस भने होइन?
फार्म हाउस भनेको होटल रुम नि भन्दै थियो त अनि।
त्यसको फार्म कता हो त? हँ झर नि त। तेरो ल केटा हामी पो सुरुमा आएर रहेछ। ठ्याक्क पवन भाइ देख्यो, म खैरेनी यही जस्तो लागेर यस्तो बिस्तारै हिँडिरहेको थिएँ, ठ्याक्क तेरो कपालले चिनेको पुला। ल ठिक छ केटा, आइपुग्यो खैरेनी। सो गाइस केटाहरू पनि भर्खरै आइसकेका छन्। ओइ! ओइ! यो माकु डग सोधिन भाइ त यार। खोइ अरू? के हो? अरू खोइ?
अरे म चाहिँ हिँड्ने।
कहाँ हिँड्ने त?
कहाँ जाने कुरा गरे त अहिले?
कस्तो लौडो रहेछ,
चाबी निकाल्नु त।
ए दाइ प्लिज क्या जान्छु क्या म।
कस्तो किन जाने हो भाइ मुजी? अगाडि चेकिङ छ, त्यही भएर त हामी उता नगएका।
यहाँ चेकिङ परे परिदिन्छु यता यत्तिकै सब।
यो त लोडो रहेछ यार मान्छे त यार। छोड्दै कि बिचरा भाइ एक्लै हुन्न होइन त नि मुजी।
नगरे कहाँ एक्लै हुन्छ, तपाईँ छ त।
म त छोडिदिन्छु, लाभा छोडिदिन्छु हुन्न।
लामो भइरहेको
हँ?
जानुपर्छ क्या दाइ।
यस्तो यार।
दे त झोला त नजाने हो। दिएन छिसी त।
अघि त्यो के भन्छ अरे अफ निकाल्दाखेरि थपेको हो।
नाइ त्यतिखेर थिँदै थिएन त्यहाँ त। ओए आम्बो, ओए ल्याम्प आज सकिगयो नि। आम्बो होइन होला यस्तो त। ल केटा हो पुग्यो फार्म हाउस। ल केटा हो हामी चाहिँ आइसकेको छौँ यता च्याट्ट लाएर। यता चाहिँ कुमार दाई पुरै खाली खुट्टा है, आमामा जोसमा यहाँ पुरै हेप्यो।
एउटा चप्पल नि किन्दैन केटाहरूले।
अनि यता चाहिँ आम्बो नसक्दो, उता फेरि खुट्टा फर्काएर बस्यो। हो महाकाल होइन, यता छ त यार, यताबाट पो कडा छ त यार। भित्र भन्छ कहिले बाहिर छिराउँछ कहिले कता। के हो यहाँ वास्तविकता? हत्तेरिका, यसलाई त बानी छ त। कतिवटा कुकुर छ हौ यहाँ? ज्याके खोइ यहाँ अब के गर्नु त अब?
ऊ यता बस्नु न बस्नु।
ए बस्ने ल केटा हामी बस्दै गर्छौँ, खानेकुरा ल्याउँदै गर्छ अरे है। यता फेरि अर्को छ बिरालो, सानोतिनो जू हो है केटा। यहाँ फेरि कुकुर बिरालो, यहाँ अब एकछिनपछि बाख्रो के के आउँछ यहाँ। खोइ माथि चरा सरा पनि छ कि? ए वन मान्छे नि रहेछ यहाँ। ए त लगडा ए आयो आम्बो।
होइन होला।
लगडा खाइदिस् है त। केटा अब यहाँ केक काट्ने प्रोग्राम, मिठो खानेकुरा खाइसकेपछि आज ओमे भाइ 32 वर्ष पुगिसकेको खुसीमा स्विट 32। ओ my God, पुरै यहाँ त
दुइटै के को एउटा पुरानो दाइको 32, ओम दाइको चाहिँ 30।
Oh my God, lovely. ल ल ल ल ल ल ल ल।
त्यो अर्को चक्कु, घरको चक्कु हुन्छ। खोडा छैन? खुकुरी एकदम बेस्ट।
हैट, हुन्न त्यस्तो खुकुरी त, त्यो समात्छ पुलिसले।
खुकुरी एकदम।
हामी एकदम सभ्य मान्छेहरू।
ल कस्तो ब्लरी ब्लरी आएको छ बे मेरो मोबाइल त। ल ए 81 ए Happy birthday to you. ल ए आमा त ए बा ए फुक फुक ए बा।
मनाङ गएर नहेरेकै हुन्छ।
ओए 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 ये birthday to you. Happy birthday to you. Happy birthday, dear Om. Happy birthday to you.
3 number त उडिहाल्छ।
ए ए फुक न फुक ए।
भाइ फुक। हुन त भात खाएको साल सक्छ।
आज त केक खाएर अघाउँछ होला कि सबले खुवाइदिँदा खुवाइदिँदा।
हैट कडा।
दिनुपर्ने है। 5 रुपियाँ
आज धनी हुन्छ भाइ त हाम्रो। अगाडि के अब पुगेको।
साथी ल दिनलाई अहिले।
किन साथी भने?
कस्तो भने दिनु परेन।
दाइहरू भएर बिल्ला हुन्छ।
कुमार दाइ।
ल जाने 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 हस्। ल केटा अब चाहिँ चल्दैछ, बोलेको सुने छैन होला खास चाहिँ, म बोलिरहेको छु त्यही पनि। अब डाइरेक्ट घरतिर आधी घन्टा जस्तो लाग्छ, धेरै लाग्यो। जाम साथी जाम। अँ गइसक्यो त सबै। हिँड। ओहो ल केटा हो, लास्ट टाढो छ यार खै। विजय पुल पुग्यो। ल केटा हामी चाहिँ विजय पुल आइसकेका छौँ र अब चाहिँ केटाहरूलाई कुर्नुपर्ने हुनेछ। सुदिन भाइ चाहिँ अगाडि टप्प हानिसक्यो। किन कुर्नुपर्छ भने चाहिँ मेरो आइप्याड चाहिँ हाम्रो आवेश साथीको झोलामा छ। आवेश साथी फेरि तलतिर जान्छ, हामी माथितिर जान्छौँ। अनि ऐना चाहिँ झिके झिकेन अरे, नम्बर प्लेट चाहिँ राखेँ होइन, नम्बर प्लेट त्यहाँ छ, ऐना चाहिँ कहाँ त भाइले दिएन होला है, भनेपछि भाइको साइड ब्यागमा छ ऐना चाहिँ। ओ लामो कता हो? यहीँ त हो, ओ यही त हो नि। ओ के हो यो? ओ यो के पुल हो? ओ यही हो, ओ त्यो माथि पनि छ त पुल त। अघि अँ कुन पुल हो यो? यो नयाँ पुल हो क्या? अघि दुईवटा पुल रहेछ त है। होइन, त्यो पुरानो उतापट्टिको, हामी रङ आएर रहेछ नि त, रङ आएर रहेछ यार। त होइन, बनाउँदै गरेको रहेछ त्यतापट्टि। ठिक हो, ठिक हो, ठिक हो, ठिक हो, ठिक हो, ठिक हो। ठिक हो, आइपुग्यो। आइपुग्यो पोखरा। यस एकैछिनमा पुग्यो यहाँ। हामी चाहिँ एयरपोर्ट अगाडि हो। धेरै लाग्यो, कति मिनट लाग्यो होला भाइ? 15 मिनट। तर एकैछिनमा आयो है। त लास्टै चाँडो आयो यहाँसम्म त। 15 जानु पर्यो। खोइ त अरू। ल भाइ, गुड नाइट यार। ल bye bye, see you again. केटाहरू कहाँ गयो त अरू यार? ओ my God, केटाहरू चाहिँ हरायो यार, कहाँ गयो गयो यार। केटाहरू त चाहिएन, आवेश चाहियो क्या, होइन बेबे? आवेश कहाँ गयो यार? आइप्याड मात्र भयो नि हुन्थ्यो कि।
भिर्न पर्ने रहेछ, नजिकै चाहिँ रहेछ।
वाउ, लगडा फाइनल्ली आए जस्तो छ। यताबाट होइन है, यताबाट हो फेरि। ढुटुटुटु त गऱ्यो हो कि क्या हो? ल केटा, सामान सब पाइसकेका छौँ हामीले चाहिँ झोला। के गरेछ यहाँ केटाहरू चाहिँ यहीँ उता चाहिँ हाम्रो कुमार दाइ चाहिँ उतैतिर छोड्ने भएर चाहिँ ढिलो भएर रहेछ। के यता र उता गरेको त के गरेको? अभि कता नि हामी? ओ ट्रायल हो त्यहाँ, ट्रायल रहेछ नि त त्यसमा। बाई बाई साथी। लगडा सकियो। ओए लाम त खाल्टोभित्र छिराइदिरहेको छ। And that's the end of the video for today. Woo!
So guys, at last that's the end of the Manang series. अनि हल्का सन्चो छैन अहिले चाहिँ। यो चाहिँ मनाङबाट आएको कति दिनपछिको भिडियो होइन, बल्ल ठ्याक्क आज इन्डिङ भएको थियो। अनि मैले कमेन्ट सेक्सनहरू धेरै देखेको थिएँ, एक्लै यता उता गयो, अब किन एक्लै छोडेर हिँड्यो यताउता भन्छ होइन। तिमीलाई थाहै छ अब डर्ट बाइकमा गइसकेपछि कति गाह्रो हुन्छ दुईजना चढेर जानलाई होइन। अनि प्लस म धेरैचोटि गइसकेको थिएँ कि मनाङ। अनि प्लस अर्को कुरा चाहिँ हाम्रो पेम्बा भाइ पनि उताबाट जोइन भयो। उता के अरे, के हो यार पेम्बा भाइको त्यो धारापानी हो कि के हो यार, मैले ठाउँको नाम चाहिँ ठ्याक्क, त्यहाँबाट जोइन भइदियो, स्कुटरमा आएको थियो पेम्बा भाइ चाहिँ। अनि बेबी चाहिँ उतै नै बस्यो। अनि सँगसँगै चाहिँ हाम्रो अर्को भाइ के अरे साइमन भाइ, साइसिल हो कि के थियो यार नाम, साइमन भन्छु के अरे मैले चाहिँ होइन। साइमन भाइ पनि बुलेटमा खाली थियो। अनि ऊ चाहिँ उहीसँग कम्फोर्टेबल भयो क्या भन्नाले बस्नलाई, बुलेटमा त अलिकति सजिलो हुन्छ नि त, त्यही भएर ऊ चाहिँ उतै बसेको थियो। अनि बेला बेलामा मैले चाहिँ धेरै धेरै म एक्लै डुलेर अनि बेला बेला मैले बस भन्दाखेरि पनि बसेन, किनकि त्यो ऊ नबस्ने पनि स्वाभाविकै हो, किनकि म चाहिँ ए झ्वाइँ झुइँ झ्वाइँ झुइँ गर्दै हिँड्ने। अनि बेला बेलामा मात्र बस भन्यो भनेपछि ऊ पनि बिच्किन्छ नि त, अनि त्यही भएर पनि बसेन। अनि सँगसँगै नबसेको पनि मलाई रमाइलो भयो कि नढाँटिकन भन्ने, फेरि हल्का मेरो फेरि स्वार्थी मन होइन, मलाई फेरि कस्तो हुन्छ भने गइरहेको ठाउँमा झनै नयाँ नयाँ ठाउँ डुल्न मन लाग्छ कि, नयाँ नयाँ ठाउँ जान मन लाग्छ कि। जस्तै मनाङमा पछि म गएँ नि त, त्यो डाँडामाथि गएँ, अनि उता के अरे पछि जुलु हो कि जुलु गाउँ हो कि के हो, जुन तिमीहरू पनि भोलिको दिनमा जान सक्छौ होइन। म डबल लोड भएको भए चाहिँ अब तिमीहरू पनि जान मिल्थेन त्यतातिर होइन त देखाउन पनि सक्थेन म। अब कहाँ अब बेबीलाई पछाडि बाइक पछाडि त्यो डर्ट बाइक पछाडि हालेर एक त चलाउन पनि सक्थिनँ, त्यसरी झ्याउझुम हाल्ने जोस पनि हुन्थेन, आँट पनि आउँथेन, प्लस अप्ठ्यारो पनि हुन्थ्यो, उसलाई पनि अप्ठ्यारो हुन्थ्यो, मलाई पनि अप्ठ्यारो हुन्थ्यो। अनि म चाहिँ केटाहरूको सँगसँगै सरसर सरसर जान्थेँ क्या। अनि त्यही भएर म एक्लै हिँडेँ। अब स्वार्थी भन्ने नि जेसुकै भन्ने नि हो, अब के भन्ने त केटा हो यार। अब त्यही त हो, अब नयाँ नयाँ ठाउँ देखाउन मन लाग्छ होइन, एक्लै भएपछि अब लोटे नि गुल्टे नि अब बालै लाग्दैन होइन। अब दुईजना हुँदाखेरि अलिकति डर पनि लाग्छ, कुदाउन पनि सक्दैन, अनि त्यस्तै भएर चाहिँ त्यस्तो भयो। अब अर्कोचोटि सोलो ट्रिप्सहरू दुईजनाको त भइरहेको छ नि त केटा हो, के भन्छ अरे त्यो यात्राहरू त होइन। जस्तै अस्ति लास्ट टाइम हामी उता गएको थियौँ, कता गएको थियो यार, गोर्खा यताउता जाँदाखेरि त सोलो राइडमा त दुईजनै जाने राइडमा त ट्रायम्फै लान्छु नि त मैले त, डर्ट बाइकमा त जाँदिनँ, त्यही भएर त्यस्तो भयो केटा होइन। अनि अर्को कुरा चाहिँ हाम्रो चाहिँ टोटल एक्सपेन्सेस चाहिँ कति आयो भने चाहिँ यो राइडमा चाहिँ हामी टोटल 10वटा बाइक थियौँ भने 17-18 जना सबैजना मान्छे थियो। अनि त्यसमा चाहिँ टोटल चाहिँ हाम्रो कति आएको थियो भने हाम्रो चाहिँ फेरि सबै यो राइड चाहिँ अर्गनाइज भन्दा नि म्यानेज चाहिँ हाम्रो साथी माइकीले गरेको थियो। उसले चाहिँ एकदम राम्रोसँग सबै हाम्रो ग्रुप च्याटै बनाएको थियो कि अब एउटा ग्रुप च्याट बनाएको थियो, त्यहाँ नै सबै डिटेलहरू उस गरिदिएको थियो कि के भन्छ अरे, एकजनाले नै पैसा तिरेको थियो, पुरन र माइकीले तिरेको थियो कि क्या हो। अनि हामी सबैजनाले लास्टमा अब कति हिसाब भयो त्यसरी तिर्ने भनेर चाहिँ सबै कुराहरू चाहिँ क्लियरली नै क्या बिलसहित फोटो राखिदिएको थियो। अनि टोटल बिल चाहिँ कति आएको थियो भने चाहिँ 1,62,240 रुपिस आएको थियो, जुनमा चाहिँ पर पर्सन 9,543 आएको थियो है। तर माग्न चाहिँ 9,500 रुपियाँ मात्र माग्यो, 43 रुपिस चाहिँ डिस्काउन्ट गरिदियो। त्यसको लागि पनि मनदेखि नै thank you. अनि म्यानेज गरिदिएकोमा पनि धेरै धेरै धन्यवाद हाम्रो साथी माइकी, पुरन सबैजनालाई, को कसले म्यानेज गरिदिएको, मैले चाहिँ गरेको होइन कि होइन। अनि त्यसमा चाहिँ बिल कसरी आएको थियो भने हाम्रो बेसी सहरमा सुरुमा खाँदाखेरि 14,000 आएको थियो भने यो बङ वाटरफल भन्नेमा चाहिँ 8,000, बोममाली होटलमा चाहिँ 30,000, अल्पाइन होममा चाहिँ खाना खाँदाखेरि चाहिँ 18,500, नवालमा चाहिँ 3,450 रुपिस, अनि मनाङ भ्याली फार्ममा चाहिँ 64,000 आएको थियो। अनि पेम्बा भाइलाई चाहिँ 1,500 दिएछ कि क्या हो नि होइन, त्यो चाहिँ मलाई थाहा छैन। अनि ताल मनाङमा चाहिँ 21,000 आएको थियो भने लास्टमा बेसी सहरमा कफी खाँदाखेरि चाहिँ 17,090। अब कुन कुनको कता कता छ भनेर चाहिँ मैले यता यतातिर चाहिँ बिलसहित फोटो राखिदिन्छु क्या। तिमीहरूलाई पनि अब ग्रुप राइड जाँदैछ भने हामीले के के गर्यो होइन, तिमीहरू पनि जाँदाखेरि ए यति जति इस्टिमेट लाग्दो रहेछ है भनेर थाहा हुन्छ नि त। हाम्रो चाहिँ टोटल राइड चाहिँ 3 डेज 2 नाइटको थियो, जुनमा चाहिँ रमाइलो भयो। लास्ट दिनमा चाहिँ अब हामीले के भन्छ अरे ओम भाइको फार्म हाउसमा गएर खानासाना खायो, त्यसको त पैसा लागेन क्यारे होइन। जस त्यो कुरा पनि अलिकति ध्यान राख्नु होला, तपाईँहरू कतै जाँदैछ भने मनाङ ट्रिप लङ ट्रिप ग्रुपमा गर्दैछ भने चाहिँ त्यो चाहिँ याद गर्नु होला होइन। अनि ट्रिपमा चाहिँ सबभन्दा रमाइलो भएको चाहिँ त्यही हो, म एक्लै यताउता जाँदा मलाई चाहिँ त्यतिखेर रमाइलो लाग्यो होइन। अरू बेला त्यस्तो सबैजनासँग त्यस्तो घुलमिल्न चाहिँ पाइएन, जस्तो स्पेसली हाम्रो भाउजू बुहारीहरूसँग चाहिँ होइन, जो साथीहरूको सबैजनाको आफ्नो आफ्नो मिसेसहरू आएको थियो, अनि त्यस्तो क्लोज चाहिँ हुन पाइएन। त्यसको लागि चाहिँ सरी, भिडियो हेरिराख्नु भएको छ भने चाहिँ होइन, मेरो चाहिँ बानी चाहिँ अलिकति नराम्रो छ क्या भन्नाले अब झ्याम्मेकोसम्म चाहिँ आ बोलिदिन्छ होइन, नत्र मलाई झ्याम्मिन चाहिँ अलिकति गाह्रै पर्छ क्या, नढाँटिकन म लास्टै फ्रेङ्क छु भन्न हुनलाई चाहिँ, तर अलिकति सुरुमा झ्याम्मिन चाहिँ अलिकति गाह्रै छ क्या। अनि झ्याम्मिनेसँग चाहिँ 1 मिनट नै लाग्दैन होइन, अलिकति उसो हुनेसँग चाहिँ अलिकति टाइमै लाग्छ कि मलाई क्लोज हुन कि के हो के हो, बानी नराम्रो छ कि, त्यसको लागि चाहिँ एकदमै सरी छ। त्यही हो केटा हो। अनि यस्तै छ यार अरू। अब अनि लास्टमा बाइकको रिभ्यू दिनु पर्दाखेरि चाहिँ होइन, बाइकको चाहिँ अब फर्स्ट राइड थियो मेरो चाहिँ होइन, त्यस्तो रिभ्यू दिने टाइम चाहिँ भएको छैन, किनकि एक राइडमै ओ यस्तो दामी त्यस्तो दामी मैले भन्न मिल्दैन होइन। तर जति पनि राइड भयो त्यतिखेरसम्म चाहिँ बाइक चाहिँ एकदमै A1 कन्डिसनमा थियो भने पावर चाहिँ मलाई एकदम राम्रो लाग्यो। माइलेज पनि डर्ट बाइकको हिसाबले चाहिँ धेरै नै राम्रो छ होइन। अब नराम्रो कुराहरू लागेको चाहिँ के लागेको थियो नराम्रो कुरा यार मलाई यार, खासै धेरै त लागेन यार। नराम्रो त बाइकको चाहिँ नराम्रो चाहिँ के लागेको थियो भने चाहिँ बेला बेलामा ख्यास्स ख्यास्स अफ भएको हुने चाहिँ प्रब्लम थियो होइन। त्यो चाहिँ के कारणले हो थाहा भएन होइन। जे फुल्ली आउने दिनमा त्यो सर्ट आउट हुन्छ, के भएको रहेछ भनेर चाहिँ थाहा पाएको छु भने मैले भन्ने नै छु होइन। त्यही।
त्यही हो, अरू त के पनि छैन यार। नराम्रो त खासै थिएन यार बाइकको हालसम्म चाहिँ है। भोलिको दिनमा चाहिँ के हुन्छ थाहा भएन, तर हालसम्म चाहिँ एकदम A1 छ। ऊ बाइकको हेडलाइट ऊ त्यहाँ माथि हाँसिरहेको छ, ऊ त्यहाँ माथि होइन। त्यही हो केटा, अरू केही कुरा कन्फ्युजन भएछ भने do let me know in comment section है। यति भन्दै मनाङ सिरिजलाई यहीँ इन्ड गर्न चाहन्छु। अनि बिलहरू पनि यताउता आइरहेछ कि गइसक्यो थाहा भएन होइन। ठ्याक्कै पज गर्नुहोस् अनि हेर्नुहोस्, यति यति आएर रहेछ भने म सकेसम्म चाहिँ लस्कारै हालिदिन्छु बिलहरूको फोटो चाहिँ, के भन्छ अरे, फर्स्ट स्टार्टिङबाट लास्टसम्म है। अनि मेरो चाहिँ टोटल बाइकले पेट्रोल चाहिँ एराउन्ड कति खायो यार? फर्स्ट दिनमा चाहिँ मैले कहाँ हालेँ पेट्रोल यार? ए, फर्स्ट दिनमा मैले फुलै गरिसकेको थिएँ कि बाइक किनेको भोलिपल्टै गएको थिएँ नि त, त्यतिखेर फुलै थियो। फर्स्ट पेट्रोल चाहिँ मैले डाइरेक्ट लमजुङमा गएर हालेँ, त्यतिखेर चाहिँ मैले 3.5 हो कि कति लिटर हालेँ ठ्याक्क थाहा भएन। सेकेन्ड पेट्रोल चाहिँ मैले उहाँ माथि गएर जस्ट भिडियो हेर्नुहोस् केटा, टोटल चाहिँ जस 15देखि 20 लिटर जति खायो मेरो, 15देखि 20 लिटर जस्तो खायो क्या, 15देखि 20 लिटर जति खायो, which is very good के, भेरी गुड। ल केटा, यति भन्दा आजलाई यति नै। See you tomorrow, बाटो यो म्याजाक नै। Peace out.